संसदको अवरोध र कांग्रेसको अडानलाई लिएर सत्तापक्ष र प्रतिपक्षबीच वारपार नै चलिरहेको छ। उपप्रधान तथा गृहमन्त्रीमाथि सहकारी हिनामिनाको आरोप लागेपछि संसदीय छानबिन समिति गठन गर्नुपर्ने मागलाई लिएर वारपारको अवस्था सिर्जना भएको हो। कांग्रेसले आफ्नो अडान नछाड्दा एमाले, माओवादी केन्द्र र रास्वपा एक ठाउँमा उभिएका छन् भने सत्तापक्षकै जसपा र नेकपा एकीकृत समाजवादी भने कांग्रेसको लाइनमा देखिन थालेका छन्। छानबिन समितिमा कांग्रेसले राखेको अडानलाई लिएर सभामुखले पहल थाले पनि त्यो सफल भने हुन सकेको देखिएन। अर्कोतर्फ मंगलबारको संसद बैठक अवरुद्ध नै भयो। बैठक अवरुद्धसँगै सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले आआफ्नै ढंगले संसदको अवरोध र छानबिन समितिको औचित्यका बारेमा धारणाहरू राखेका छन्। आफूमाथि नै छानबिनको माग राखेपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उजुरी पर्दैमा आफूले पदबाट राजीनामा नदिने बताएका छन्। उपप्रधानमन्त्री लामिछानेले भ्रष्टाचारको उजुरी पर्दैमा राजीनामा दिने हो भने त्यसमा सहमति गरेर अघि बढ्न कांग्रेस तयार हुनुपर्ने उनको शर्त छ। भ्रष्टाचार मुक्त मुलुक बनाउने साँच्चै चाहना हो भने उच्चस्तरीय छानबिन समिति बनाएर 2047 साल यताका सबै भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न तयार हुन कांग्रेसलाई उनको प्रस्ताव थियो।
स्वतन्त्र ढङ्गले अझ स्वतन्त्र रूपमा एउटा बृहद छानबिन बनाउँ, त्यसरी गरौँ। 47 सालदेखि आजसम्मका सम्पूर्ण कुराहरूको छानबिन गरौँ। सरकारको न्यूनतम साझा कार्यक्रममा पनि हामीले भनेका छौँ कुनै पनि कालखण्डका भ्रष्टाचारको चाहिँ नि छानबिन गर्ने भन्ने कुरा भनिसकेका छौँ। त्यस कारण हामीले हाम्रो कुरा स्पष्ट राख्यौँ। उहाँको कुरा त उहाँहरूलाई सोध्नुपर्छ।
त्यस्तै सत्तारूढ प्रमुख दल नेकपा एमाले रवि लामिछानेमाथि संसदमा बोल्न दिने कुरामा कांग्रेसले अवरोध गर्न नमिल्ने बताएको छ। यस्ता आरोपको जवाब संसदबाटै उपप्रधानमन्त्री लामिछानेलाई दिनका लागि कांग्रेस तयार हुनुपर्ने एमाले प्रमुख सचेतक महेश बर्तौला बताउँछन्।
हाउसमा गृहमन्त्रीले केही विषय राख्न चाहनु भएको छ, कम्ती गृहमन्त्रीलाई सुन्ने धैर्यता कांग्रेसले हाउसमा राखिदियोस्। ऊ ठुलो एउटा चाहिँ दल, अनुभवी एउटा चाहिँ राजनीतिक पार्टी, प्रमुख प्रतिपक्ष, उसले त्यो व्यवहार संसदमा प्रदर्शन गरोस् भन्ने हाम्रो त्यहाँ फेरि पनि आग्रह रह्यो।
यता सत्तामै रहेको नेकपा एकीकृत समाजवादी भने छानबिन समिति गठनको पक्षमा उभिने संकेत गरेको छ। नेकपा एकीकृतका सांसद राजेन्द्र पाण्डेले सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्नेतर्फ संकेत गरेका हुन्। कुनै पनि प्रकरणमा प्रतिपक्षले छानबिन समिति गठनको माग गरेपछि समिति बनाउने यस अघिको नजिर भएको भन्दै यस सहकारी प्रकरणमा पनि छानबिन समिति बन्नुपर्ने उनको तर्क थियो। संसदीय समिति बनेमा आरोप लागेका मन्त्रीले आफू चोखिने अवसर पाउने भन्दै उनले जबरजस्ती पदमा बस्न खोज्नुले बदमासी छ भनेर शङ्का गर्ने ठाउँ रहेको बताए।
आरोप लागिसकेको मन्त्रीले आफू बाहिर हटेर त्यो आरोप हो होइन क्लियर गरेर आफूलाई चोखिने अवसर पाउने हो र यो जबरजस्ती हो, जबरजस्ती बस्न खोज्नु भने चाहिँ त्यहाँ कुछ बदमासी छ भनेर शङ्का गर्ने ठाउँ छ।
समिति गठन भयो भने दाल में कुछ काला है।
यता कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले लामिछानेमाथि छानबिन समिति मात्रै होइन राजीनामा नै माग गरेका छन्। सहकारीको ठगी प्रकरणमा मुछिएपछि नैतिकताको आधारमा पनि सो पदमा बस्न नमिल्ने टिप्पणी गरेका उनले 2046 सालपछिको सबै घोटाला र काण्डको छानबिन गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको मागप्रति पनि आफूहरूको कुनै आपत्ति नरहेको बताए।
अरू अरू कुराहरूको पनि त्यो समितिले त अरू कुराहरू पनि हेरिहाल्छ नि, होइन र? एउटा समिति बनाएपछि त विभिन्न किसिमका कुराहरू आउँछन्, अरू इस्युहरू पनि आइहाल्छन्। त्यसले त के हाम्रो केही आपत्ति छैन।
यता सत्तामै रहेको जनता समाजवादी पार्टीले पनि छानबिन समितिको पक्षमा उभिने संकेत गरेको छ। आरोप लागेपछि छानबिनमा आएर सहयोग गर्नुपर्ने जसपा नेता राजकिशोर यादव बताउँछन्। यसरी हेर्दा कांग्रेसको मागमा सत्ता गठबन्धनभित्र पनि दुई मत देखिन थालेको छ। एमाले, माओवादी केन्द्र र रासोपाले छानबिनको औचित्य नदेख्दा नेकपा एस र जसपा यसको पक्षमा उभिने संकेत देख्नुले कतै न कतै दाग छ भन्ने कुरा स्पष्ट देखाउँछ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।